नेवाः समुदायमा जन्मेदेखि जीवितकालसम्म विभिन्न संस्कारहरू गरिन्छ। जन्मिनु अघि र जन्मेपछि गरिने जति पनि संस्कारहरू छन्, त्यसले मानिसलाई शुद्ध गर्दै एउटा आदर्श व्यक्तिको रूपमा विकास गर्दै मोक्षको बाटोतर्फ उन्मुख गरिरहेको हुन्छ। नेवाः समुदायमा बालबालिका जन्मिनुभन्दा पहिले गर्भाधान, पुंसवन, सीमन्तोन्नयन संस्कारहरू गरिन्छ। जन्म भई युवा अवस्था पुगुन्जेलसम्म जातकर्म, नामकरण, निष्क्रमण, अन्नप्राशन, चूडाकर्म, कर्णभेद संस्कारहरू गर्दछन्। यी संस्कारहरू परापूर्वकालदेखि चल्दै आएको छ। वृद्धावस्थामा पुगेपछि उमेर अनुसार जङ्को गर्ने परम्परा नेवाः समुदायमा रहेको छ। कुनै व्यक्ति आफ्नो उमेर अनुसार 77 वर्ष 7 महिना 7 दिन पुगेको अवस्थामा पहिलो पटक जङ्को गरिन्छ, जसलाई भिम रथारोहण पनि भनिन्छ।
जङ्को भनेको धेरै किसिमको छ बौद्ध सम्प्रदायमा। अब बच्चाको अन्नप्राशन जङ्को पनि जङ्कै भन्छ, तर यो चाहिँ बुढी पास्नी भनेर भनिन्छ। जङ्को भनेको पनि धेरै पाँचवटाको जङ्को हुन्छ। जङ्कोमा पनि भिम रथारोहण, चन्द्र रथारोहण, देव रथारोहण, महारथारोहण, महारथारोहण भनेर त्यसै चार पाँच प्रकारको भनिन्छ। यो त्यसमध्ये यो पहिलो जङ्को हो, जुन कि 77 वर्ष 7 महिना 7 घन्टा 7 पला समय 7 7मा गर्ने जङ्को हो।
त्यस्तै 81 वर्ष 8 महिना पुगेपछि दोस्रो पटक जङ्को गरिन्छ, जसलाई चन्द्र रथारोहण भनिन्छ। यस अवस्थामा पुगुन्जेलसम्म उनले 1000 चन्द्रमा देखिसकेको मानिन्छ। दोस्रो जङ्को गर्ने उमेर भने कसै कसैको फरक फरक हुने गरेको पाइन्छ। तेस्रो जङ्को 88 वर्ष 8 महिना पुगेको बेला गरिन्छ, जसलाई देव रथारोहण भनिन्छ। 79 वर्ष 9 महिना 9 दिन पुगेको समयमा चौथो पटक दिव्य रथारोहण गर्ने परम्परा नेवाः बौद्ध समाजमा रहेको छ। यसकारण नेवाः बौद्ध समुदायमा यी संस्कारहरूको विशेष महत्त्व रहेको छ।
ज्याजङ्को भनेर जुन नेपाल भाषामा भन्ने गरिन्छ, यो 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पलाको पहिलोलाई भिम रथारोहण भनेर भन्ने गरिन्छ भने दोस्रो पटक गरिने भनेको यो देवरथारोहण भनेर भन्ने गरिन्छ, जुन चाहिँ नि 88 वर्ष 8 महिना 8 दिन 8 घडी 8 पला यसरी मिलाएर गरिन्छ भने तेस्रो ज्याजङ्को महारथारोहणको रूपमा यो 79 वर्ष 9 महिना 9 दिन 9 घडी 9 पलामा गर्ने गरिन्छ। र त्यसपछि जुन चाहिँ नि महारथारोहणको रूपमा चौथो पल्ट 110 वर्ष 10 दिन 10 घडी 10 पलाको हिसाबमा गरिन्छ।
यसरी उमेर पुगिसकेपछि गरिने विभिन्न संस्कारहरूको महत्त्वबारे ललित कला क्याम्पसका प्राध्यापक स्वयम्भू बज्राचार्य पूर्णरत्न भन्नुहुन्छ।
यो जङ्को किन गरिन्छ र भने बौद्ध परम्परा अनुसार जङ्को गर्दाखेरि 88 वर्षमा प्रवेश गरिन्छ। जब 88 वर्षमा प्रवेश गरिन्छ तब चाहिँ भने च्याहाउ भनेर भनिन्छ हामीलाई, होइन? च्याहाउ भनेर भनेपछि 88 वर्षको पनि त्यसको महादशा, ती दशाहरू सबै निवारण गर्नको लागि त्यसमा के गरिन्छ, नवग्रह र पञ्चरक्षा भनेको, होइन, तीहरूको पूजा गरी ती ग्रहहरूको पन्छाउने काम हुन्छ। त्यसरी गर्दाखेरि अनि भिम रथारोहण भिङ्गु भनेको राम्रो, जसो कि उहाँहरूको त्यो 88 वर्षको उमेरमा पछि हुने जुन पनि कार्य ऊ पनि छ, तीहरू पनि जम्मै के हुनसक्छ भने निवारण हुन्छ। त्यसपछि आउने नवग्रहबाट आउने, यी पञ्चमहाभूत पञ्चतत्त्वबाट आउने जुन ग्रहहरू हुन्छ ती ग्रहहरूबाट शान्त गर्नको लागि पनि यो भिम रथारोहणहरू पहिलो गरिन्छ।
विभिन्न उमेरमा पुगिसकेपछि गरिने यी ज्याजङ्कोहरूमध्ये पहिलो पटक गरिने भीम रथारोहणको विशेष महत्त्व रहेको पाइन्छ। पहिलो पटक गरिने ज्याजङ्को 77 वर्ष 7 महिना 7 दिन पुगेको अवस्थामा गरिने चलन नेवाः समाजमा रहेको छ। यसबारेमा राजेन्द्रमान बज्राचार्य भन्नुहुन्छ,
यो ज्याजङ्को गर्ने अलिकति फरक पनि चाहिँ छ। हिन्दू संस्कार र बौद्ध संस्कारमा यो भिन्नता चाहिँ पाइन्छ। बौद्ध संस्कारमा 77, 88, 99, 110 हुन्छ भने हिन्दू संस्कारमा यो 77 वर्ष पछि 82 वर्ष अथवा 84 वर्षमा दोस्रो भनेर यो रथारोहण गर्ने गरिन्छ, जसलाई सहस्र चन्द्र दर्शन भनेर हिन्दू धर्मअनुसार भन्ने गरिन्छ। र सहस्र चन्द्र दर्शनपछि हिन्दू संस्कारमा तेस्रो ज्याजङ्को भनेर 88 वर्षमा, त्यसपछि 100 वर्षमा र त्यसपछि 110मा गर्ने चाहिँ प्रचलन छ। हिन्दू संस्कार र बौद्ध संस्कार जुन क्षेत्रमा यो मिसकट भइसकेको छ, सम्मिश्रित भइसकेको छ, त्यहाँ बौद्ध धर्मावलम्बीहरूले पनि अहिले चाहिँ नि यो 77, 82 अथवा 84, 88 गर्ने प्रचलन यो चाहिँ आइसकेको यो मिश्रित संस्कारको रूपमा रहेको छ। अब दोस्रो जुन ज्याजङ्को भनेर सहस्र चन्द्र दर्शन भनेर हिन्दू संस्कारमा गर्ने गरिन्छ, वास्तवमा मेरो आफ्नो विचारमा कस्तो लाग्छ भन्दाखेरि सहस्र चन्द्र दर्शन भनेको पूजालाई हिन्दू संस्कारमा 84 पूजा भनेर भन्ने गरिन्छ र 84 पूजा भनेपछि 84 वर्षमै गर्नुपर्ने मेरो चाहिँ आफ्नो चाहिँ धार्मिक मान्यता हो भने यो चाहिँ 82 वर्ष पुरा भएर 83मा गर्ने र 83 पुरा भएर 84 गर्ने संस्कारमा भिन्नता कहाँनिर आएको देखिन्छ भन्दाखेरि जुन चाहिँ नि यो अधिक मास छ, अधिक मास हुँदाखेरि चन्द्रमास अनुसार एक वर्षमा 13वटा चन्द्रमा देखिन्छ। त्यो 13वटा चन्द्रमा देखिन्छ भनेपछि 82 वर्ष पुरा भएर 83 वर्ष हुँदाखेरि सहस्र चन्द्र दर्शन अर्थात् 1000वटा चन्द्रमाको दर्शन चाहिँ नि भइसकेको हुने हुँदाखेरि 82 सकेर 83मा गर्ने पनि छ। तर होइन, यो 84 पूजा भनेकोले यो 84 वर्षमै गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो भने बौद्ध संस्कारमा त्यो चाहिँ सहस्र चन्द्र दर्शनको प्रावधान चाहिँ छैन।
आफ्नो उमेर पुगेपछि गरिने संस्कारहरूमध्ये पहिलो पटक गरिने ज्या जङ्कोमा आफ्ना छोराछोरीहरूको सहभागी गराई जङ्को गर्ने परम्परा रहेको छ। जङ्को गर्ने कार्यक्रम 2 दिनको हुन्छ। पहिलो दिनलाई दुसो वा धुसो भनिन्छ। यस दिन जङ्को गर्ने व्यक्तिलाई शुद्ध गराउने चलन रहेको छ। यसअनुसार उहाँलाई नुहाई धुवाई गरी शुद्ध वस्त्र लगाइन्छ। कसै कसैले यसलाई छ्वेलाबु पनि भनिन्छ, तर वास्तविक रूपमा भोलिपल्ट गरिने मुख्य पूजाको लागि अघिल्लो दिन शुद्ध भई बस्ने हो। शुद्ध भइसकेपछि खाना खानु हुँदैन। भोलिपल्ट पूजा नसकेसम्म उहाँले केही नखाई निराहार बस्नुहुन्छ। भीम रथारोहणको पहिलो दिन मूल गुर्जुले पूजाको लागि मण्डल बनाउनुहुन्छ। त्यसपछि पूजाको लागि चाहिने विभिन्न सामानहरू गुरुमाले तयारी गर्नुहुन्छ। सबै तयारी भइसकेपछि गुरुमण्डल पूजा सुरु हुन्छ। गुरुमण्डल पूजाको लागि जङ्को गर्ने व्यक्तिलाई मण्डल अगाडि राखिन्छ। गुरुमण्डल पूजा सकेपछि उनलाई नङ काटेर रातो रङको अलह पनि लगाइदिनुहुन्छ।
यसपछि छोराहरूले चार दिशाबाट दुधले स्नान गराई पञ्चाभिषेक दिनुहुन्छ। अभिषेक दिइसकेपछि उनलाई सगुन दिई नयाँ लुगा एकजोरका साथै कानमा मुन्द्रा लगाइदिन्छ, जुन जङ्को गर्ने बेला अनिवार्य मानिन्छ। रातो रङको सारी, चोलो र पछ्यौरा पनि रातै लगाइदिनुहुन्छ। साथै श्रृङ्गार पटार गरी उहाँलाई दुलही जस्तै सजाइदिनुहुन्छ। त्यसपछि उनलाई फेरि दशकर्म संस्कार गर्ने गरिन्छ। उहाँ महिला भएकोले बच्चा बेलामा गरिने यही बाह्र परम्परा आदि दशकर्म संस्कार फेरि गरिन्छ। दशकर्म संस्कार पूरा भएपछि उनलाई घरको मुलीले सगुन दिनुहुन्छ। त्यसपछि पाठीबाट यमरी चतामरीले तीन तीन पटकसम्म टाउकोबाट खन्याई अभिषेक दिइन्छ। भीम रथारोहण गर्दा सबैभन्दा पहिला देवदेवीहरूलाई आह्वान गरी प्रतिष्ठा पूजा गरिन्छ। प्रतिष्ठा पूजा गरिसकेपछि सहस्राहुति होम गरिन्छ, जसमा 32 प्रकारको गेडागुडीहरू आवश्यक पर्दछ। होम गर्नु वज्रयानी परम्पराको विशेष कार्य मानिन्छ। यसको आफ्नै वैज्ञानिक कारण रहेको राजेन्द्रमान बज्राचार्य भन्नुहुन्छ।
यो चाहिँ होम भनेको होम गर्दाखेरि जुन चाहिँ यो 32वटा सलापामा 32 प्रकारका जुन चाहिँ गेडागुडी चाहिँ देखि लिएर 32 प्रकारका चाहिँ यो सबै अन्न चाहिँहरू राखेर पूजा गरिन्छ र होममा चाहिँ यो चाहिँ जलाउने गरिन्छ। अब के हुन्छ भन्दाखेरि जुन अहिले केमिकलको हिसाबले अथवा वायु प्रदूषण भएर ओजोनलाई चाहिँ प्वाल पार्यो भनेर भनेको चाहिँ सन्दर्भ चाहिँ र यो होमको सन्दर्भमा ठिक विपरीत छ। यसमा सबैको सम्मिश्रण भएर चाहिँ हुँदाखेरि जसरी हामीले खाने खाद्य पदार्थमा ब्यालेन्स डाइट भने जस्तै आफूलाई मन परेको मात्रै सबै खानु हुँदैन, त्यसले बिगार गर्छ भने जस्तै एकै ठाउँमा कुनै धुवाँले गर्दाखेरि त्यो ओजोनलाई चाहिँ प्रभाव पार्न सक्छ भने सबै प्रकारका गेडागुडी अन्नहरू राखेर चाहिँ यसरी होम गरेपछि यसरी ओजनमा चाहिँ नि भएको प्वाल पनि टाल्ने चाहिँ नि यो एउटा चाहिँ नि साइन्टिफिक चाहिँ नि प्रोभिजन चाहिँ नि हो, जुन सबै यो चाहिँ नि वस्तुहरूले एउटा एउटा कुरा चाहिँ लाई मेन्टेन गरिराखेको हुन्छ।
पूजाको क्रममा होमसहित कलश पूजा पनि गरिन्छ। यज्ञशालाको अगाडि कलश स्थापना गरी पूजा गरिन्छ। कलश पूजा कुनै पनि संस्कार गर्दा अनिवार्य गर्नुपर्ने पूजा रहेको मानिन्छ। यसरी होमसहित कलश पूजा गरी नवग्रहको पूजा साथै पञ्चरक्षा देवीको पूजा समेत गरिन्छ। यसरी भीम रथारोहण गर्दा गरिनुपर्ने पूजा विधिबारे स्वयम्भू बज्राचार्य भन्नुहुन्छ।
यो जङ्को गर्नलाई पहिले त के भने सहस्राहुति भने होम गरिन्छ हैन। होम गरिसकेपछि यहाँ प्रतिष्ठा कर्म हुन्छ, देव प्रतिष्ठा कर्म हुन्छ। त्यो प्रतिष्ठा कर्म गरिसकेपछि अहिले जुन भइरहेको जुन पञ्चरक्षाको दान, ग्रह दान अनि नवग्रह दान, आदित्य ग्रह दान भने ती ग्रहहरूको दान अहिले भइरहेको चाहिँ त्यो कार्य हो। त्यो भइसकेपछि अनि सबैले आफ्ना परिवारहरूले छोराछोरी नातिहरू सबैले अर्घ गरेर हैन रथमा विराजमान गराएर के भने अब त्यो हरियो घोडाले तान्ने हैन, पहिलो जङ्कोमा हरियो घोडाहरू जाने त्यस्तो रथमा विराजमान गराएर सबैले अर्घ गरिन्छ। अर्घ गरिसकेपछि तसरी 84 व्यञ्जनयुक्तबाट ठाबु खुवाए अनि पन्जरा भनेर जुन बाह्र छुई भनेर बाह्र छुई गरेर एकदम त्यसै गरेर मनाइन्छ।
पूजाको क्रममा चारै दिशामा अवस्थित लोकपाल देवताहरूको पूजा गरिन्छ। यसको लागि सबैभन्दा अगाडि जङ्को गर्ने व्यक्तिका परिवारले कुचो लगाई कलशबाट जलधारा बगाउँदै मूल गुर्जुले वाक्य उच्चारण गरी चारै दिशामा पूजा गर्नुहुन्छ। साथै उहाँले षोडश लास्या नृत्य पनि गरी देखाउनुहुन्छ।
वरिपरि चाहिँ घुम्दाखेरि जुन त्यहाँ नवग्रहको यो चाहिँ नि पञ्चरक्षा देवीको प्रतीक रूपमा जुन चाहिँ नि त्यो राखेको छ, त्यो राखेको भनेको पञ्चरक्षा देवी अनि चाहिँ नि नवग्रह, अग्निकुण्ड, बलिभाण्ड, बलिभाण्ड भनेपछि अनि चतुर्दिक्पालको रूपमा, दिक्पाल भनेको चारजना राजाहरू पहरेदार भएर बस्ने हो। त्यो कुनै पहरा चाहिँ नि सिपाही होइन कि राजाहरूले नै पहरा दिएर चार कुनामा बसेर बस्ने हुँदाखेरि यो सम्पूर्णलाई परिक्रमा गरेर एकै ठाउँमा राख्ने प्रक्रिया चाहिँ नि जुन चाहिँ नि यो बिहारमा 3 पटक परिक्रमा गरेको र चार कुनामा पूजा गरेको त्यही हो।
यसरी पूजा गरिसकेपछि जङ्को गर्ने व्यक्तिलाई परिवारका सबै सदस्यहरू, छोरा बुहारीहरूले अर्घ दिई पूजा गरिन्छ। अर्घ दिइसकेपछि उहाँलाई सबैले ढोग्ने चलन रहेको छ। जङ्को गरिसकेपछि उहाँ देवता सरह पूजा गर्न योग्य पूजनीय बन्नुहुन्छ।
कलशसहित होम गरी सबै पूजा कार्यहरू सकेपछि परिवारका सबै सदस्यहरू बसेर अन्तिम पूजाको रूपमा किवो पूजा गरिन्छ र पूजा समाप्त गरिन्छ। पूजा समाप्त भएपछि गुर्जुले सबैजनालाई टीका लगाइदिनुहुन्छ। त्यसपछि उनलाई अष्टमंगल चित्र तथा रङ्गीचङ्गी फूलले सजाइएको हरियो घोडाको चित्र राखिएको खटमा राखेर छोराछोरी नाति नातिनीहरूले देय् चाःहिकेगु भनेर नगर परिक्रमा गराइन्छ। यसरी नेवाः समुदायमा 77 वर्ष 7 महिना 7 दिन 7 घडी पुगेपछि पहिलो पटक ज्याजंको अर्थात् भीम रथारोहण गरिन्छ।